Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ विनोद त्रिपाठी। उहाँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले आधा दर्जनभन्दा बढी सञ्चार माध्यमको नेतृत्व गरिसक्नु भएको छ। पछिल्लो समय विशेष गरी राष्ट्रलाई केन्द्रमा राखेर कलम चलाउँदै आइरहनु भएको छ। इन्डियाको बारेमा अलि बढी जानकार हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी इन्डियाको निर्वाचन, त्यसले नेपालमा पार्ने असर, नेपाललाई इन्डियाले कसरी हेरेको छ, केही वर्ष केही समय यता नेपालभित्र इन्डियाले राज संस्था र हिन्दू राष्ट्र फर्काउँछ भन्ने जुन प्रकारको चर्चा र विश्लेषणहरू भइरहेको छ, त्यो कति तथ्य निकट छ, नेपालप्रति इन्डियाको दृष्टिकोण, इन्डियाको चाल, भित्री कुरो के हो, यी विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। विनोद सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
इन्डियाको निर्वाचन हुनुभन्दा अगाडि एक खालको आकलन गरिएको थियो। एउटा त बीजेपी एक्लैले बहुमत ल्याउँछ, बहुमतको सरकार बन्छ र बीजेपीको नारा पनि थियो अब की बार 400 पार भनेर। र नेपालमा मोदीको बहुमतको सरकार आइसकेपछि नेपालमा केही कोर्स करेक्सन हुन्छ भन्नुको अर्थ हिन्दू राष्ट्र र राज संस्था फर्किन्छ भन्ने धेरैको आकलन थियो, त्यो विश्वास पनि रहेको थियो। स्वयं मोदीको पार्टी एक्लैले बहुमत ल्याउन सकेन र यो एजेन्डा अहिले नेपालमा अलिकति ओझेल पर्दै गएको त्यस्तो पनि देखिन्छ। बीजेपीको चुनावको नतिजालाई कसरी हेर्ने र नेपालमा जुन प्रकारको यहाँ एउटा आशा अपेक्षा थियो नि, त्यो ल्याउन सक्ने सम्भावना थियो थिएन, अहिलेको परिस्थिति के हो, अलिकति तपाईँ इन्डियाको बढी अध्ययन गर्ने भएको हुनाले मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद। अहिले जसरी इन्डियामा बीजेपीले बहुमत ल्याउन सकेन, इन्डियालाई हिन्दू राष्ट्र बनाउने इन्डियाको अथवा मोदीको जुन चाहना थियो बीजेपीको, त्यसमा ब्लक भयो। किनभने बहुमत ल्याइसकेपछि 400 पार भनेको त्यो अत्यधिक बहुमत हो, दुई तिहाई बहुमत हो त्यहाँको सिट सङ्ख्याको आधारमा। ल्याइसके पछाडि नरेन्द्र मोदीले कुनै पनि हालतमा इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्दै थियो। अहिलेसम्म इन्डिया हिन्दू राष्ट्र घोषणा इतिहासबाटै छैन। त्यसमा सबै ब्लक भयो, त्यसमा सबै समाप्तै भयो भनेको सन् 2029 सम्म अब मोदीले त्यो आफ्नो एजेन्डा लागू गर्न सक्दैनन्। अहिले गठबन्धन सरकार बनेको छ भर्खर मात्र, त्यो भनेको बहुमत पुगेन। बहुमत नपुगेपछि दुईवटा एलायन्समा चुनाव भयो, यो त आम सबैलाई थाहा भएको विषय हो। एउटा एनडिए गठबन्धन र अर्को इन्डिया गठबन्धन।
हजुर हजुर
इन्डिया गठबन्धनको नेतृत्व भारतीय राष्ट्रिय कङ्ग्रेसले गर्यो भने एनडिए गठबन्धनको नेतृत्व बीजेपी अर्थात् मोदी समूह, नरेन्द्र मोदी टिमले गरेको थियो। यसमा धेरै पार्टी छन्, 22 पार्टी 27 पार्टी मिलेर यो गठबन्धन भए। अब यता बीजेपीले त एक्लै बहुमत ल्याउने सोचेको थियो नि, जहाँ कि सन् 2019मा त 303 भन्दा ओभर बीजेपी एक्लै ल्याएको थियो। अहिले त सबै पार्टी जोड्दाखेरि अथवा सबै गठबन्धन हुँदा मात्रै बहुमत पुग्यो, टुप्लुक्क बहुमत पुग्यो, बीजेपीको बहुमतै आएन, पार्टीको बहुमत आएन।
हजुर हजुर
यसले के एउटा सङ्केत गर्छ भनेदेखि दक्षिण एसियामा एकल राजनीतिक प्रभुत्वलाई समाप्त गरेको छ भन्ने हामीले बुझ्नुपर्छ। सँगसँगै त्यसको असर नेपालमा ठुलो पर्नेवाला थियो, यद्यपि अहिले स्थिर बनेको छ। हेर्नुहोस्, जुन मत परिणाम इन्डियामा आयो अहिले मत्थर भयो, धेरै कुराहरू शान्त भयो दक्षिण एसिया। कहीँ केही जातीय रूपमा धार्मिक रूपमा आउने विभिन्न खालका उतार चढावहरू एक खालको मत्थर भएको अवस्था थियो। यदि त्यो एनडिए गठबन्धन अथवा बीजेपीको नेतृत्वमा भएको समूहको जित भएको भएदेखि पहिलो कुरो त इन्डियामै एउटा धेरै खालको उथलपुथल हुने अवस्था थियो।
उथलपुथल भनेको जस्तै
उथलपुथल भनेको मतलब 20 करोडभन्दा बढी जनसङ्ख्या त मुस्लिम जनसङ्ख्या छन् अथवा अरू नन रिलिजन भएको समुदाय पनि छ, उनीहरू चिडिन्थे, उनीहरूलाई एउटा खालको असहमति प्रकट हुन्थ्यो।
हजुर मानव 2/3 आएको भए चाहिँ नरेन्द्र मोदीले इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्थे?
किनभने दुई तिहाई हुने बित्तिकै संविधान संशोधन गरेर इन्डियालाई हिन्दू राष्ट्र बनाउने एजेन्डा पहिल्यै थियो, उनीहरूको तयारी नै थियो, ड्राफ्ट नै बनिसकेको अवस्था थियो, उनीहरूले त्यो गर्न पाएनन् र त्यो भइदिएको हुनाले अहिले इन्डिया पनि हेर्नु न शान्त भइरहेको अवस्था छ। ताकि के भयो भने अर्को दुईटा दलको सहारामा मात्रै नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भए। तर के हो भनेदेखि यो एक खालको बहुमतको नरेन्द्र मोदीको अथवा बीजेपीको त बहुमतको हार हो नि त। जसरी हामीले चुनावभन्दा अगाडि मैले नै आकलन गरेको थिएँ कि यसपटक इन्डियामा बीजेपी अथवा नरेन्द्र मोदीका धेरै एजेन्डाहरू फेल हुनेछन् र चुनावमा ओह्रालो लाग्नेछ भनेको थिएँ।
हजुर हजुर हजुर।
त्यो भनेको यो भनेको हार हो। त्यति धेरै चौपट प्रचण्ड भनौँ न बहुमत ल्याएको पार्टी एक्कासी यो खालको अल्पमतमा आउने बित्तिकै यो ठुलो हार हो। अब आम जनताले बुझ्नुपर्ने कुरा के छ भने
तपाईँ मात्र एउटा मानिस त्यो बाहिरी तपाईँले लेखिरहनु पनि भएको थियो सामाजिक सञ्जालमा, यस्तो माहौल थियो कि सामान्य 272 सरकार बनाउने साधारण बहुमत त बीजेपीले ल्याइहाल्छ, त्योभन्दा निकै अगाडि झन्डै 400 को हाराहारीको सिटमा बीजेपीले ल्याउँछ भन्ने आकलन थियो। बाहिर पनि त्यस्तै प्रकारको चर्चा थियो। तपाईँले के कुरालाई अध्ययन गरेर चाहिँ बीजेपीले भने जस्तो सिट त्यस्तो आउँदैन, केलाई आधार मानेर त्यसो भन्नुभएको थियो तपाईँले?
मैले चुनावभन्दा अगाडि त्यहाँका धेरै फ्याक्टरहरूलाई नै मैले अध्ययन गरेको थिएँ। कुनै पनि तपाईँ हामी हर मान्छेले अलिकति अध्ययनशील मान्छेले सम्बन्धित ठाउँको परिणामलाई यो आउँछ भनेर सही विश्लेषण गर्नको लागि त्यहीँ पुगिरहन जरुरी छैन। इन्डियाको सन्दर्भमा त हामी धेरै कुराहरू यहीँबाट जानकार हुन सक्छौँ या अध्ययन गर्न सक्छौँ, किनभने धेरै कुराहरू इन्डिया र नेपालका खुल्ला परिवेशमा हामी जोडिएका पनि छौँ। अब इन्डियाको त्यो बीजेपीको जुन तपाईँले भन्नुभयो यो मत परिणाम खस्केको के कारण हुन्, यो म अलिकति पछि आउँछु। त्योभन्दा अगाडि अहिले सरसर्ती हेर्दाखेरि 32 सिट अपुग भयो, त्यो ती 32 सिट नपुग हुँदैमा बीजेपीको हार भयो भन्ने खास व्यक्तिहरूलाई मेरो भनाइ के छ भनेदेखि अत्यधिक बहुमत ल्याएको पार्टीले एक्लै ल्याएको नि 303 सिट सन् 2019मा बीजेपीले, अहिले 32 सिट सबै 22 दल जुट्दा पनि 32 सिट अपुग भयो बहुमतको लागि।
हजुर हजुर।
भनेदेखि यो यस्तो हार हो कि यो एजेन्डागत हार हो। यसमा इन्डियामा बीजेपीको 20 वर्षदेखिको लोकप्रियता अथवा साख खस्केको हो। के काम गर्यो र किन हार्यो भन्ने कुरा म अलिकति पछि जान्छु। यो 32 सिट मात्रै अपुग होइन, यहाँ अहिले दुईटा दलको सहारामा मोदी प्रधानमन्त्री हुँदै गर्दा जनता दल युनाइटेड र तेलुगु देशम पार्टी चन्द्रबाबु नायडू आफै पुरानो एउटा कङ्ग्रेस आएको नेता थिए, उनले अलग पार्टी खोलेर मध्य प्रदेशमा एउटा राम्रो पकड जमाएका छन्। अब यहाँ बुझ्नुपर्ने नेपालीहरूले खास कुरा के छ भने हामीसँग सिमाना जोडिएको पश्चिम बङ्गाल र उत्तर प्रदेश हेऱ्यौँ भने उत्तर प्रदेशमा अहिले हेर्नुहोस् 65% बीजेपीको लोकप्रियता खस्कियो। पश्चिम बङ्गालमा सम्पूर्ण रूपमा उनीहरू लगभग जिरोमै आए। बनर्जी उनीहरूसँगको त्यो जुन खालको एउटा मतभेद थियो त्यसले नरेन्द्र मोदीको एजेन्डालाई सबै समाप्त पारेको छ। अहिले त्यही बनारसमै पनि मोदीको क्षेत्रमा मोदीले चुनाव जित्न धेरै गाह्रो भयो। यसको मतलब त्यहीँ हेर्नुभयो भने नरेन्द्र मोदीले सन् 2019मा ल्याएको भोटभन्दा अहिले ल्याएको भोट तपाईँको 43% कम छ, भनेको जति जुन मात्रामा ल्याएका थिए। उत्तर प्रदेशमा हेर्नुभयो भने लगभग उनीहरू सबै अल्पमतमा परिसके। आदित्यनाथ जो सबैभन्दा बढी नरेन्द्र मोदीको सारथी बनेर उभिएका थिए, उनलाई एउटा भनौँ न आउँदो प्रधानमन्त्रीको रूपमा पनि हेरिएको थियो, उनको पनि लोकप्रियता त्यहाँ खस्कियो। अथवा यसका केही फ्याक्टरहरू छन्, म तपाईँको प्रश्नमै जान चाहेँ। नरेन्द्र मोदी धर्मको नाममा उनी एकल धर्मको नाममा यो क्षेत्रमा पकड जमाउन चाहन्थे। नरेन्द्र मोदीले चुनावको मुखैमा भने म मेरो आमाको कोखबाट जन्मिए नि म जैविक रूपमा म अर्कै एउटा ग्रहबाट आएको पनि एउटा हावादारी भाषण गरे। तपाईँले त्यो भाषण अहिले पनि युट्युबमा सुन्न सक्नुहुन्छ। तपाईँ अहिलेको व्यक्ति, हर व्यक्ति आमाको कोख एउटा परिवारको सदस्य बाहेक कहीँबाट आएको हुँदैन, कुनै एलियन भएर आउँदैन। यस्ता खालका अतिवादपूर्ण, यस्ता खालका निराधार विषयहरू बोल्दै गए। त्यो मात्रै गरेनन्, उनले चुनाव पछाडिको उनको जुन तौर तरिका थियो, उनले ल्याउन सक्ने सम्भावित परिणाम थियो अथवा उनी जाने जुन बाटो थियो र इन्डियामा आउन सक्ने दुष्परिणाम थियो, त्यो विषयमा त्यहाँका सचेत युवा युवती र समाज जानकार भयो र ओलीलाई रोक्नुपर्छ भनेर यो अल्पमतमा त्यहाँका जनताले पारिदिए, नत्र भने बहुमत दिन्थे। किनभनेदेखि एकल धर्मको नाममा समाजमा त मिश्रित समुदाय त्यहाँ पनि छ नि त, मिश्रित समुदाय छ भने मतलब सबै धर्मका मान्छे छन्। हो, बहुमतमा हिन्दूको छ, तर यसको मतलब 20-23 करोड जनसङ्ख्या मुस्लिम एकातिर छ, अरू 5-6 करोड जनसङ्ख्या भएका अरू धर्मावलम्बी छन्, त्योभन्दा पनि धर्मै नमान्ने आफ्नो तवरले जीवन बिताउने पनि थुप्रो मानिसहरू छन्। ती सबैलाई एउटै धर्ममा आबद्ध बनाएर एउटै धर्मको बाटोमा हिँडाउने जुन प्रयास गर्दै थिए त्यो नरेन्द्र मोदीको लागि सबैभन्दा बढी घातक थियो। त्यो आफैले गरेको आत्मघाती कदमको कारणले यो परिणाम आएको हो। नत्र भनेदेखि त्यही हेर्न सक्नुहुन्छ, राम जुन मन्दिर बन्यो, राम मन्दिर बन्दाखेरि प्राण प्रतिष्ठा भर्ने क्रममा त्यो एउटा कार्यक्रममा, विशाल कार्यक्रममा किन ती 5जना शङ्कराचार्य नरेन्द्र मोदीको कार्यक्रममा गएन? शङ्कराचार्य भनेको हिन्दू धर्ममा सबैभन्दा उपल्लो स्तर, सबैभन्दा सम्मानित पद हो, त्योभन्दा माथि हुँदैन। जहाँ त्यो शङ्कराचार्यहरू सहभागी हुँदैनन् त्यहाँ हिन्दू धर्मको उपल्लो स्तरको व्यक्तिको सहभागी भएको छैन भन्ने बुझिन्छ। भनेदेखि किनभने नरेन्द्र मोदी विरुद्ध लाग्दैमा अथवा उनसँग असहमत हुँदैमा कोही मान्छे हिन्दू होइन भन्न मिल्दैन थियो, तर उनीहरूले त्यो पारिदिए, त्यो पार्नलाई भ्रम छरिदिए। कैयौँ व्यक्तिहरू कङ्ग्रेसमा भोट दिएकाहरू, अन्य पार्टीमा भोट दिएकाहरू त त्यो त हिन्दू नै थिए, अन्य धर्म थिए, हिन्दू त अत्यधिक थिए, तर बीजेपीले या नरेन्द्र मोदीले हामीलाई भोट नदिनेहरू हिन्दू नै होइनन् भन्ने खालको समाजमा त्रासको वातावरण बनाइदिँदै थिए। त्यसलाई रोक्नलाई यो परिणाम आएको एउटा कुरा। अर्को कुरा, कश्मीर र मणिपुर त तपाईँ हामीले पनि देख्यौँ, त्यो घटनाहरू बिचमा भए। मणिपुर बल्दै गर्दा जल्दै गर्दाखेरि नरेन्द्र मोदी एक दिन पनि पुगेनन्। कश्मीरमा त्यत्रो विवाद हुँदाखेरि त्यहाँ गएर सान्त्वना अहिले पनि दिएनन्। अहिले पनि कश्मीरका नेताहरूले हर दिन भन्छ नरेन्द्र मोदीलाई हामीले के कारणले चुनाव जिताउने। उनी जहाँ जहाँ आफूलाई अनुकूल हुन्छ, आफ्नो धर्मसँग अथवा आफ्नो विचारसँग सम्बन्धित हुन्छ, त्यहाँ त्यो क्षेत्रमा मात्रै गए। नरेन्द्र प्रधानमन्त्री त एउटा क्षेत्रको होइन नि, एउटा जात, उनी प्रतिनिधित्वमूलक तरिकाले आफू एउटा राष्ट्राध्यक्ष भएको हुनाले, देशको प्रमुख, सरकार प्रमुख भएको हुनाले त्यो तरिकाले गएनन्। राष्ट्रपति शासन त होइन त्यहाँ त प्रधानमन्त्री शासन हो। राष्ट्रपति त हाम्रो जस्तै एउटा भनौँ न एउटा पेसी भएर रहन्छ। त्यो भएको हुनाले नरेन्द्र मोदी एउटा धर्मको नाममा, एउटा मानिसमा फाटो ल्याउने नाममा, समाजमा अझ बढी मतभेद सिर्जना गर्ने नाममा र अरू पार्टीलाई हेर्ने दृष्टिकोणमा पनि उनीमा अत्यन्त बढी पूर्वाग्रहको कारणले चुनावको मुखैमा अरविन्द केजरीवालदेखि लिएर थुप्रो पदमै बहालवाला मुख्यमन्त्रीहरू जेलमा पुर्याए। कङ्ग्रेस, राष्ट्रिय कङ्ग्रेसको खाता नै बन्द गरियो। यी यावत कारण हो। मैले यहाँ कुनै एउटा पक्षको वकालत गरिरहेको छैन, अर्को पक्ष विरुद्ध बोलिरहेको छैन प्रदीपजी। मात्र के भने नरेन्द्र मोदीले दक्षिण एसियामा कै नेता बन्नुपर्ने जुन अवसर थियो त्यो पुरै गुमाए। सन् 2014देखि 19सम्म उनले अलिकति केही सन्तुलन मिलाउन प्रयास त गरेका थिए, तर त्यो बिचमा पनि भित्रभित्र उहाँ त्यो खास गरी त्यो टिमको, उनीहरूको टिमको त्योले खेल खेलिरहेको थियो। तर सन् 2019 पछाडि त उनीहरू एकल ढङ्गबाट एक पक्ष रूपमा लागे। त्यसको परिणाम, त्यसको दुष्परिणाम नै अहिले उनीहरूले बहुमत गुमाएको अवस्था हो।
यी विविध कारण थिए। यी कारणले गर्दाखेरि चाहिँ नरेन्द्र मोदीको पार्टीले एकल बहुमत प्राप्त गर्न सकेन। जनताले उनको त्यो सङ्कुचित एजेन्डालाई अस्वीकृत गरिदियो। त्यसको अर्थ
यही नै हो।
अब जुन अहिले इन्डियामा गठबन्धनको सरकार छ, मोदीको आगामी चुनौतीहरू कस्तो हुन सक्ला, मोदीलाई कति अप्ठ्यारो पर्ला, 5 वर्षसम्म यो सरकार जान सक्ने अवस्था देखिन्छ कि देखिँदैन, इन्डियामा विशेष गरी होल इन्डिया देशमा त्यसको असरहरू कस्तो देखिन्छ?
मोदी निकै चलाख र चतुर नेता पनि हुन्। यसको लागि त चुनाव लगत्तै आएको परिणाम पछाडि अहिले गठन भएको सरकारका उनका गतिविधिबाटै तपाईँ हामी बुझ्न सक्छौँ। इटलीमा एउटा सम्मेलन भयो जहाँ G7 को सम्मेलन भयो अस्ति भर्खर मात्रै।
हजुर हजुर,
G7मा इन्डिया छैन, अरू राष्ट्रहरू छन्, तर अतिथिको रूपमा नरेन्द्र मोदीलाई बोलाएपछि मोदी गए जहाँ उनले त क्रिस्चियनहरूलाई या अन्य धर्मावलम्बीहरूलाई त उनले मान्छेकै रूपमा कहिले पनि सम्बोधन गरेन, कुनै कार्यक्रममै गरेन, कहिल्यै पनि उनको त व्यवहार भएन। तर अहिले त उनको त एउटा कुर्सीको एउटा खुट्टा अन्य धर्मावलम्बी अन्य पार्टीको छ नि त त्यहाँ त।
हजुर हजुर।
इभन त नीतिश कुमार र चन्द्रबाबु नाइडूको मात्र नभइकन होल एउटा टिम छ अथवा प्रतिपक्षमा सशक्त प्रतिपक्ष छ। भारतीयको संविधानले तपाईँको बहुमत एउटा समूहले अथवा एउटा पार्टीले ल्यायो प्रचण्ड गौतम भने त्यो एउटा प्रतिपक्षको नेताको रूपमा त्यसको भूमिका कमजोर हुन्छ। सन् 2014 पछाडि प्रतिपक्ष विहीन अवस्थामा थियो इन्डिया र अहिले के भयो भने बलियो प्रतिपक्ष भयो, जो संविधान अनुसारै अहिले राहुल गान्धी प्रतिपक्षको नेता दरिए त्यो संविधान अनुसार भयो।
हजुर हजुर।
त्यो सबै देखेको हुनाले उनले चातुर्यतापूर्वक के गरे, इटली जाने बित्तिकै तपाईँको क्रिस्चियन धर्मका सबैभन्दा उपल्लो गुरु मानिन्छ पोप फ्रान्सिस, उनीसँग अँगालो माले, उनीसँग हार्दिकतापूर्वक भेट गरे।
हजुर।
उनी त त्यो भेट पनि चाहँदैन थिए, कहीँ कहिले काहीँ देख्नु भएको छ सन् 2014 पछाडि गुजरातकै मुख्यमन्त्री भएबाटै नरेन्द्र मोदीको कहिल्यै पनि त्यो हार्दिकता त कोही थिएन, कहीँ सहिष्णुता थिएन। मानिसहरूले त के भनेदेखि विकास हुन्छ अथवा हाम्रो समाज बन्छ भनेदेखि तैचुप मैचुपको अवस्था थियो, त्यही पनि भित्रभित्र सामाजिक रूपमा धेरै कुराहरू थियो। त्यस कारणले नरेन्द्र मोदीको जुन चातुर्यता छ त्यो अहिले त पहिलो भ्रमणमै देखियो या उनले त्यो चातुर्यता खेलिरहेका छन्, जुन मैले भनिहालेँ उनले सहजताको लागि। तपाईँले भने जस्तै चुनौतीको रूपमा हेऱ्यौँ भने त साउथ एसियाका देशहरू नै नरेन्द्र मोदीको लागि आगामी चुनौती हुन्। त्यो भनेको अहिले बङ्गलादेश अलिअलि बाहेक कुनै पनि मोदीको फेभरमा छैनन् अथवा मोदीको पक्षमा छैनन्। नेपालमा पनि त मोदीका पछिल्ला गतिविधिलाई लिएर धेरै आलोचना बढेको छ।
हजुर
जति मोदी पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि नेपालमा मोदीको लोकप्रियता बढेको थियो, अहिले त्यो लोकप्रियता धेरै डाउन भइसकेको छ।
हजुर हजुर।
कारण के भनेदेखि नेपाल एउटा मिश्रित समाज हो, यो एउटा अन्तर्घुलन भएको समाजमा भारतीय एजेन्डा, खास गरी इन्डियाबाट आएका बीजेपीका एजेन्डा भन्नुपर्छ, ती एजेन्डाले हामीलाई एउटा खालको धेरै समाजमा फाटो ल्याउने अवस्था सिर्जना हुँदै थियो। खुल्ला समाज, विभिन्न व्यक्तिहरूको आउजाउ, हाम्रा धेरै खालका सम्बन्धले गर्दा उत्तर प्रदेशको रोग सल्कँदै थियो। त्यो बुझे नि अहिले नेपालीहरूले, त्यस कारणले त्यसको असर नेपालमा थियो। र अहिलेको सरकारदेखि लिएर अन्य पक्षलाई हेऱ्यो भने नि मोदीको लागि धेरै अनुकूल नेपाल छैन। अब मालदिप्स जाउँ, लक्षद्वीपदेखि लिएर धेरै कुराहरूमा मालदिप्ससँग तिक्तता बढेकै छ।
हजुर
लगभग अनुदान र ऋण त लगभग बन्द भइसकेको छ। भारतले बन्द गरे होइन, मालदिप्सले लिनै बन्द गरे हो। यहाँ भ्रम धेरै रहेछ। अब श्रीलङ्कातिर जाउँ, श्रीलङ्कामा कोभिडको बेलामा इन्डियाले एउटा सौदाबाजी खेल्यो, चाइनाले दिएका प्रोजेक्टबाट श्रीलङ्का चरम डुब्यो भनेर भन्यो। तर त्यहाँ आन्तरिक कलह भएको अर्कै कारण थियो। त्यहाँ के थियो भने कोभिडको बेलामा त्यो सम्हालिएर लएन सरकारले, शासकहरूले भनेर त्यहाँको जनता आन्दोलित भएर राष्ट्रपतिमा तिर आक्रमण गर्न पुगेका हुन्। तर आन्तरिक ऋण, आन्तरिक अनुदान र त्यहाँको जिडिपी त अर्कै ढङ्गले अगाडि बढिरहेको थियो। इन्डियासँग सरोकार थियो, तर इन्डियाका मिडियाले र इन्डियाले विश्वभरि के पारिदियो भने श्रीलङ्का चरम रूपमा आर्थिक सङ्कटमा फँसिसक्यो र चाइनाको ऋणको कारणले यो भएको भनियो। तर त्यो थिएन, जम्मा दुईवटा प्रोजेक्टमा थियो। मैले यो पटक पटक भन्ने गरेको छु, दुईवटा प्रोजेक्ट चाइनाकोमा ऋणमा थियो, त्यो पछि चाइनाले त्यसको 70% भन्दा बढी मिनाएको थियो भनेको अनुदानमा कन्भर्ट गरिदिएको छ।
हजुर
र अहिले त पर्यटन क्षेत्रमा श्रीलङ्का धेरै माथि पुगिसकेको छ। अब उसले लगभग यो वर्ष मात्रै हेर्दाखेरि सन् 2024 जनवरीबाट यहाँसम्म श्रीलङ्काले कुनै पनि ऋण इन्डियाबाट ल्याएको छैन। हेर्नुहोस्, यसको मतलब अहिले इन्डियासँग धेरै सन्तुलनमा अलिकति टाढा भयो भने श्रीलङ्का गइसकेको छ। अब भुटान हो, भुटान अलिकति उसको नजिकमा भएको अथवा उसको आश्रितमा रहेको भन्ने कुरा छ। भुटान अहिले आर्थिक रूपमा आफै आफै सर्भाइभ गर्ने मुलुक भइसक्यो, जसले उसको आयातभन्दा बढी अहिले निर्यात बढी छ भुटानको। अनि उसको टुरिज्मले र कृषिले उनीहरू सक्षम भइसकेका छन्। इन्डियाबाट कुनै पनि ऋण लिनुपर्ने अवस्था छैन। यति मात्रै हो कि कतिपय अन्तर्राष्ट्रिय फोरमहरूमा भुटानले इन्डियालाई विरोध गरेको छैन। यसको मतलब यो होइन कि इन्डिया परस्त भुटान छैन अहिले। अब पाकिस्तानको अवस्था त त्यो सबै दुनियाँलाई थाहा छ होइन।
हजुर हजुर।
नेपाल अब अफगानिस्तानलाई त्यति साउथ रिजनमा नराखिकन हेऱ्यौँ भने नि त्यति धेरै यताको विषयमा, भारतसँगको विषयमा हामी धेरै नजिका टाढाको रूपमा हेर्न सक्दैनौँ। भनेको नरेन्द्र मोदीलाई आउने कार्यकाल, यो कार्यकालमा यो क्षेत्रलाई नै विश्वासमा लिने ठुलो एउटा चुनौती छ। विश्वासमा लिनु पर्यो नि त। तपाईँ हामीले पनि छिमेकीको पहिला विश्वास नजितिकन टाढाको मान्छेको विश्वास जित्दैनौँ। त्यस्तै यस्तो नरेन्द्र मोदीले यो क्षेत्रको विश्वास जित्नुपर्ने एउटा चुनौती छ। मैले दोस्रो कुरा भने र तेस्रो कुरामा इन्डियामा जति पनि अहिले पछिल्लो पटक आइरहेको अनुदानका कुराहरू छन्, त्यो अनुदान भनेको मतलब इन्डिया आफै पनि अनुदान दिन्छ, तर अनुदान जस्तै रसियाले न्युक्लियर भट्टीहरू बनाउन कुरा रसियाले अनुदान दिएको थियो, त्यो ऋण होइन।
हजुर
त्यस्ता लगायत थुप्रो अनुदान लिन्छ। धेरैलाई थाहा छैन इन्डियाले पनि अनुदान लिन्छ। इन्डियाको अनुदान अहिले पनि हरेक वर्षको बजेटको झन्डै झन्डै 22.5% छ। रेमिट्यान्समा त इन्डिया विश्वकै नम्बर 1 हो।
हजुर हजुर।
रेमिट्यान्सबाटै आर्थिक बाटोमा उनीहरू सशक्तिकरण भनेको सबलीकरण हुँदै गएको। यसका धेरै फ्याक्टरहरू छन्, हेर्नुहोस्। त्यो कटौती हुने अवस्था छ। उसले एकातिर अनुदान लिन्छ, ऋण लिन्छ र त्यो गरिब देशहरूमा पनि बाँडिरहेको हुन्छ। अहिले मात्रै पछिल्लो पटक 13वटा अफ्रिकी देशहरूमा, खास गरी चाइना अफ्रिकातिर फैलिन थाले पछाडि इन्डिया पनि अफ्रिकातिर लम्कियो र लगभग 13वटा देशमा इन्डियाले ऋण दिन अथवा अनुदान दिन थालेको छ। चाइनाले त लगभग अफ्रिकाका धेरै मुलुकमा पहिलेबाट हो होइन, त्योभन्दा अगाडि तपाईँको ब्रिटिसहरूले गर्यो होइन, पछि बिचको खण्डमा अमेरिकनहरूले गर्यो। त्यो भएको हुनाले केही अन्तर्राष्ट्रिय समुदायहरू, शक्तिशाली मुलुकहरू र यो दक्षिण एसियाका मुलुकहरूको विश्वास जितेर जानुपर्ने चुनौती नरेन्द्र मोदीको छ। आन्तरिक रूपमा त कलह बाँकी नै छ, गठबन्धन सरकार छ नि त, उनीहरूको एजेन्डाहरूलाई सम्बोधन गर्नु पर्यो।
एउटा त
चन्द्रबाबु नाइडू र नीतिश कुमारसँग त लिखित एग्रिमेन्ट भएको छ नरेन्द्र मोदीसँग। ती एजेन्डाभन्दा बेगर जाने बित्तिकै उनीहरूले सत्ताबाट हट्ने भन्ने बित्तिकै एकातिर फेरि अर्कोतिर राहुल गान्धीको सरकार बन्न सक्ने सम्भावना पनि उत्तिकै छ।
हजुर हजुर हजुर। एकातिर त यसभन्दा अगाडि नरेन्द्र मोदीको सरकारप्रति दक्षिण एसियाका छिमेकी राष्ट्रहरू खासै पोजिटिभ थिएनन्। अब अहिलेको झन् कमजोर अवस्थाको गठबन्धन सरकार बनिसकेपछि मोदी सामु चाहिँ अझ चुनौती बढेर गयो दक्षिण एसियाली राष्ट्रहरूको निमित्त। अब नेपालको सन्दर्भमा इन्डिया बलियो हुँदाखेरि अथवा इन्डियामा बहुमतको सरकार अथवा चाहिने दुई तिहाईको सरकार हुँदाखेरि नेपालमा त्यसको ठुलो असर पर्छ। एउटा भाष्य के निर्माण हुँदै आइरहेको थियो भने नेपालमा यदि कोर्स करेक्सन हुन्छ, नेपालमा हिन्दू राष्ट्र र राज संस्था फर्काउँछ भने त्यो इन्डियाको महत्त्वपूर्ण भूमिका रहन्छ। यद्यपि तपाईँले अलिकति फरक मत राख्दै आइरहनु भएको थियो, नेपालमा वास्तवमा राजा फर्काउने प्रमुख शक्ति भनेकै इन्डिया हो, इन्डियाकै कारणले नेपालमा राज संस्था फर्किरहेको छैन भनेर तपाईँले भन्दै आइरहनु भएको थियो। आजको अवस्थामा इन्डियाले नेपालको कोर्स करेक्सन, विशेष गरी राज संस्था पुनर्बहाली र हिन्दू राष्ट्रको विषय, त्यो भित्रैबाट गर्ने मनोसाय छ कि छैन, गर्छ कि गर्दैन? कतिपयले चाहिँ हिन्दू राष्ट्र फर्काउने चाहिँ उनको चाहना छ तर राजा चाहिँ फर्काउँदैन भन्ने कोणबाट पनि विश्लेषणहरू भइरहेको थियो। ठ्याक्कै नरेन्द्र मोदीको इन्डियाको नेपालप्रतिको अहिलेको दृष्टिकोण के हो, यो चुनावको असर के हुन्छ?
इन्डियाले नेपालमा यति धेरै खेल खेल्न थाल्यो कि यो खेल आज होइन, आजभन्दा 3 दशक अगाडिबाटै छ। यो राजा फाल्ने पनि इन्डिया छ, राजा ल्याउने खेल पनि इन्डियाले खेल्न थाले हो। इन्डिया त्यो आफ्नो अनुकूल रूपमा उसले वरिपरिका देशहरूलाई प्रयोग गर्छ। नेपालमा पनि त्यही भयो। नत्र भने तपाईँले सबैले गहिरो गरी हेर्न सकिन्छ, 62-63 सालको नेपालको आन्दोलनले मात्रै नेपालमा राजतन्त्र अन्त्य भएको होइन, त्यो इन्डियाकै कारण हो, मेजर कारण छ त्यहाँ होइन।
हजुर हजुर।
अहिले फेरि यो राजतन्त्र फर्काउनुपर्छ, राजालाई ल्याउनुपर्छ भन्ने कुरामा बल पुर्याउने, अलि उकास्ने काम पनि फेरि इन्डियाले गरिरहेछ। अब बुझ्नुपर्ने हामी धेरै सामान्य मान्छेले के छ भने त्यति बेलाको शक्ति एउटा थियो, अहिलेको शक्ति अर्को हो। जस्तो नेपालमा उदाहरणको लागि बुझ्नु पऱ्यो भने हिजो एउटा सरकारमा एउटा पार्टी थियो, कङ्ग्रेसको सरकार थियो र अहिले कम्युनिस्टको एउटा मिश्रित छ भने एजेन्डागत रूपमा देशलाई हेर्ने दृष्टिकोणमा त नेपालमा पनि त फरक हुन्छ, त्यस्तै फरक भएको हो। अब 2062-63 सालको त्यो कालखण्डमा किन इन्डियाले राजतन्त्र फाल्नमा नेपालमा भूमिका खेल्यो, किन हिन्दू राष्ट्र फाल्नमा भूमिका खेल्यो भनेदेखि त्यति बेलाको इन्डियाको आफ्नो स्वार्थ थियो र अहिले फेरि अर्को एउटा स्वार्थको लागि इन्डियामा त्यो शक्ति हाबी भएको छ, जुन हामी बीजेपीको रूपमै देखिरहेछौँ होइन। अब नेपालमा राजतन्त्र चाहने या राजा हुन चाहने व्यक्तिले यो खेल किन बुझेनन् भनेदेखि अहिले पनि हामी इन्डियाकै भरमा मात्रै गयौँ भने आदित्यनाथमा मात्रै डिपेन्ड भएको पनि हामीले देख्छौँ, उत्तर प्रदेशको मुख्यमन्त्री। यो एकदमै गलत कुरा हो, किनभने इन्डियामा यो सन् 2024 को चुनावबाट शक्ति सन्तुलनको हिसाबमा दुईटै शक्ति बराबर रूपमा प्यारलल भएर गइरहेछ।
अब इन्डियाका धेरै कुराहरू एउटाले भनेको कुरा अर्कोले क्रस गर्दैन। हिजो त्यो अवस्था थिएन। त्यो 62-63 सालमा एउटा शक्ति धेरै माथि थियो, जसरी सन् 2019मा यो अर्को शक्ति त्यति नै माथि थियो र अर्को शक्ति एकदम कमजोर थियो।
हजुर हजुर
अब बराबर हिसाबमा गएको छ। जस्तै कालापानीकै सन्दर्भमा हेरौँ न, कालापानीको यो चुच्चे नक्साको सन्दर्भमा इन्डियाको एउटा पक्षले सुन्दै सुन्दैन, अर्को पक्षले भारत नेपालसँग वार्ता गर्नुपर्छ भनेर राष्ट्रिय कङ्ग्रेसका नेताहरूले बोलिरहेका अवस्था छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि नेपालको राज संस्था या हिन्दू राष्ट्रको सन्दर्भ लिएर भारतले आफ्नो अनुकूल रूपमा नेपालमा गोटी चालेको हुन्छ, खेल खेलेको हुन्छ। नेपालको त्यो शक्तिको, त्यो नेपालमा भएका शक्तिहरूले इन्डियाको त्यो चाल कहिले नै बुझ्न सकेनन्। हिजो बुझिदिएको भए त यो खालको हुने थिएन। न हामीहरूलाई हिन्दू राष्ट्र हुँदा हामीमा यहाँ कुनै समस्या थियो, न अहिले धर्मनिरपेक्ष हुँदाखेरि समस्या छ। अब म त मलाई यहाँ जान्न चाहन्छु, 70 सम्बन्ध हामीले पनि भन्यौँ नि यो सङ्घीयता हुँदैन, यो धर्मनिरपेक्षता किन लागू गरे, राजतन्त्र फर्काऊ पनि भनियो।
हजुर।
तर अवस्था यो 10 वर्षमा यसरी बदलियो, त्यो फेरि हिन्दू राष्ट्र फर्काउनको लागि इन्डियाले अर्को खेल खेलेर नेपालको समाजमा फेरि ठुलो मतभेद, कल झै झगडा सिर्जना गर्दैछ भन्ने हामीले देख्यौँ।
इन्डियाको त्यो भित्री चाहना कतिपयले यसरी व्याख्या गर्छन्, संसारमा कुनै पनि हिन्दू राष्ट्र छैन, त्यसकारणले नेपाल चाहिँ एउटा हिन्दू राष्ट्रको रूपमा कायम रहोस् भनेर इन्डियाले सकारात्मक रूपमा नेपालमा हिन्दू राष्ट्रको एजेन्डा उठान गरिरहेको छ, त्यो गर्न चाहन्छ भन्ने जुन प्रकारको यहाँ विश्लेषणहरू हुन्छ, वास्तवमा त्यो होइन।
होइन, हामीले बुझ्नुपर्ने, तपाईँ हामी सबै आफ्नो आफ्नै धर्ममा प्रतिबद्ध छौँ होइन, त बहुसङ्ख्यक जनता यहाँको सबै हिन्दू नै छ होइन, तर नेपालको हिन्दूको एउटा आफ्नो पहिचान र इन्डियाको अलग छ।
हजुर हजुर। भनेको नेपालको हिन्दू र इन्डियाको हिन्दू एउटै होइन।
नेपाल होइन होइन अहिले पनि हेर्नुहोस् न, काठमाडौँ यो उपत्यकामा कति धेरै मन्दिर छन्, तपाईँ आफै हेर्न सक्नुहुन्छ। यत्रो मिश्री समुदाय छ नि त, नेवारभित्र पनि कत्रो मिश्री समुदाय छ।
हजुर हजुर।
एउटा टोटल्ली बौद्ध समुदाय धर्ममा आधारित छ, अर्को हिन्दूमा आधारित छ। तर त्यही घर अगाडि कति धेरै मन्दिर छन् हेर्नुहोस् त होइन, हाम्रो उपत्यकाभित्र। मैले भन्न खोजेको कुरा के भने नेपालको आफ्नो अलग खालको पहिचान भएको हाम्रो धर्म जातको जुन एउटा संसारमा चिनिएको छ हिजोबाट आजसम्म, त्यो इन्डियाले मेटाउन चाहन्छ र नेपाल र इन्डिया एउटै हो भन्न उसले खोजिरहेछ।
हजुर। ठ्याक्कै त्यसको मुख्य विषयवस्तु भनिदिनुहोस् त, अहिले जो हिन्दूको कार्ड, धर्मको कार्ड इन्डियाले प्रयोग गरिराखेको छ, त्यसको भित्री खास उद्देश्य के हो?
इन्डिया भनेको मतलब हामीले यसरी बुझ्नुपर्छ, इन्डियाको सबै तब्का छैन, सबै तब्काले त्यो खेलिरहेको छैन, किनभने इन्डियाको एउटा ठुलै तब्काले त इन्डिया आफैले उनीहरूले भनेको छन् एउटै धर्मको यो मुलुक होइन भनेको छन् भने नेपालतिर त्यति धेरै सरोकार एउटा पक्षले राखेको छैन। त्यो अर्को एउटा पक्षले हो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ मात्र इन्डिया पनि हुनुपर्छ, इन्डिया र नेपाल सँगै हिन्दू राष्ट्र हुनुपर्छ भनेर पनि बोलिरहेको अवस्था। जस्तै न आदित्यनाथका हर भाषणहरू हेर्नु सुन्नुभयो भने होइन, उनीहरू त पार्टीको केन्द्रीय समितिमा छन् नि त, बीजेपीको मुख्यमन्त्री भए पनि। अब हामीले यो के बुझ्न जरुरी छ भनेदेखि नेपालको हाम्रो पहिचान छ, चाहे हामी 2019बाट 2063 सालसम्म हिन्दू राष्ट्र नेपाल बन्यौँ वा 2063 सालदेखिबाट यहाँसम्म आउँदाखेरि वा 2019बाट अगाडि धर्मनिरपेक्ष नेपाल हुँदाखेरि पनि हामी सधैँ सदाबहार शान्त र एउटा खालको आफ्नो पहिचानमा एउटा शान्ति भूमि नेपाल हो।
हजुर हजुर।
त्यो इन्डियाले जहिले नै खेल्न जान्छ, अघि नै भने, चाहे कुनै धर्मको नाममा कुनै तन्त्रको नाममा विभिन्न शक्तिहरूले खेलेर हुन्छन्। अब भन्नु न, अब यो एउटा खालको सबै मिलेर बसिरहेको धर्मनिरपेक्ष भए पनि तपाईँ हामीले आरामले आफ्नो आफ्नो धर्म मान्न पाएछौँ, कसैको रोकटोक छैन, कसैलाई केही मतलब छैन। के हिजो भनौँ न त्यो कालखण्डमा जस्तो हो, त्यति बेला के थियो भने राजा महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने कारणतिर जानु जरुरी छ। इन्डियाको हस्तक्षेप बढ्दै गयो त्यति बेला, इन्डियाको यतापट्टिको सेना त हटाउनु परेको थियो, हटाइसके। त्यो मात्रै होइन, इन्डियाले ऋणको नाममा अन्य विकास निर्माणको नाममा जसरी अहिले यो विभिन्न प्रकारका एम्बुलेन्स दिने नाममा इन्डिया नेपालको झन्डा राखेर नेपालभित्र इन्डियाका विभिन्न चाहिँ प्रचार गरिन्छ, त्यस्तो गर्ने नाममा इन्डिया हाबी हुँदै गयो भनेपछि राजा महेन्द्रले हिन्दू राष्ट्र नेपाल एउटै मात्र, विश्वमा एउटै मात्रै राष्ट्र छ हिन्दू राष्ट्र, त्यो हो नेपाल भनेर राजा महेन्द्रले घोषणा गरेका हुन् त्यति बेला।
अवस्था त्यो थियो र त्यति बेला हाम्रो अलग पहिचान बनाएका हुन्। तर परिस्थिति यसरी बदलिँदै गयो कि अहिले यो खालको हिन्दू राष्ट्र भनेको त त्यहाँ अर्को हाबी भएको छ नि त, इन्डियामा अर्को शक्ति हाबी भएको छ जसले इन्डियामा पनि धर्मको नाममा अतिवाद लागू गर्दैछ, नेपाललाई पनि त्यही दलदलमा लाँदैछ। हामीलाई अहिले त धर्मनिरपेक्षता होस् या अन्य प्रकारका हामी एउटा सशक्त भएर जाने, जस्तै एउटा खालको भाषिक अथवा एउटा खालको गलत अर्थ के लगाइयो भनेदेखि हिन्दू राष्ट्र भयो भने स्वत राजतन्त्र फर्किन्छ भन्ने छ, यो गलत कुरा हो। फेरि अघि नै मैले भनिहालेँ, सबै हिन्दू मान्यहरू सबै राजतन्त्र पक्षधर नै हुँदैनन्। जसरी इन्डियामा त्यहाँ नरेन्द्र मोदीले के गरिदियो भने हिन्दू नमान्ने मान्छे बीजेपी नै होइन भनेर गलत प्रचार गरे जस्तै नेपालमा हिन्दू
वास्तवमा इन्डियाले फर्काउँछ कि फर्काउँदैन, एउटा खालको यहाँ आकलन गरिएको छ नि।
होइन इन्डियाले अहिलेको इन्डिया मात्रै भन्न मिल्दैन, बीजेपीले त्यो चाहना अहिले पनि राखेको छ, उसले सक्छ भने त अझै पनि इन्डियामा नेपालमा हिन्दू राष्ट्र फर्काउनको लागि राजतन्त्र फर्काउनको लागि प्रयास गरिरहेछ।
हजुर हजुर,
तर जति सक्रिय हुन्छ बीजेपी, जति सक्रिय हुन्छ नेपालमा त्यति नै राजतन्त्र पक्षधरहरूलाई नोक्सान हुन्छ।
एक खालको विश्लेषण हुन्छ नि, तपाईँले अलिकति भित्री रूपमा। हजुर हजुर, तपाईँ इन्डियाको उसको कूटनीति रणनीति भित्री चाल अलिकति भित्री रूपमा अध्ययन गरेको हुनाले अहिले नेपालभित्र एक प्रकारको विश्लेषण भइरहेको छ। आज विश्वको भू राजनीति, त्यसमा नेपाल जसरी इन्डिया र नेपालको सिमाना जोडिएको छ, नेपालमा राज संस्था नहुँदाखेरि, राजा नहुँदाखेरि र यो धर्मनिरपेक्षताको कारणले गर्दाखेरि स्वयं इन्डिया अप्ठ्यारोमा छ। उसले भित्रबाट नेपालको भलो होस् भनेर होइन कि बाध्यताको कारणले गर्दाखेरि चीन र इन्डिया मिलेर नेपालमा हिन्दू राष्ट्र र राज संस्था चाहिँ पुनर्स्थापित गरिदिन्छ भन्ने एउटा जुन प्रकारको विश्लेषण भइरहेको छ, तथ्यगत रूपमा हेर्दाखेरि त्यो कति प्रमाणित देखिन्छ?
हिन्दू राष्ट्र यदि नेपाल बनाउने हो, राजतन्त्र फर्काउने हो भने पहिलो कुरा यहीँका शक्ति एकजुट हुनुपर्छ। आन्तरिक रूपमा आफै एकजुट भएन भने बाहिरकोले आएर यहाँ केही पनि गरिँदैन। त्यो त्यस्तो कालखण्ड थियो 62-63 सालमा, त्यति बेला व्यवस्थाको लागि ठुलो लडाइँ चलिरहेको थियो। यद्यपि हतियार उठेन होला, हतियार त माओवादीले उठायो, तर आन्दोलनमा त्यो आन्दोलन भएको थियो जहाँ हतियार रहित भए पनि देश दुई भागमा बाँडिएको थियो, पहिलो कुरा। दोस्रो कुरा, 2058 सालमा राजा वीरेन्द्रको परिवारको हत्या भए पछाडि राजतन्त्रप्रतिको एक थरी नेपालीहरूको मोहभङ्ग भइरहेको अवस्था थियो। त्यो एउटा तरल अवस्थामा, त्यो कमजोर अवस्थामा मात्रै भारतले खेल्यो भनेको इन्डियाले खेल्यो। अहिले अवस्था त्यो छैन, अवस्था धेरै बदलिएर गयो, धेरै परिवर्तन भएर गइसक्यो। अहिलेको अवस्थामा के भयो भने राजतन्त्र हुँदाखेरि के भयो र गणतन्त्र हुँदा नि उस्तै छ भन्ने मान्छेले एउटा विश्लेषण गर्दै गयो। अहिले पनि राजा मान्यहरू जो हिजोका धेरै राजा पक्षधर हेर्नुहोस् न, राप्रपामा अहिले पनि ती पुराना राजावादी नेताहरू त छन् नि त, तर पार्टीमा कहिल्यै राजाको एजेन्डा त लगेका छैनन्। अस्ति भर्खरै केन्द्रीय समितिको बैठक भयो, राप्रपाको त्यो भित्र राजतन्त्रका एजेन्डा, हिजोको राजाको महिमा, राजतन्त्रले पारेको नेपालमा एउटा सकारात्मक प्रभावको विषयमा कुनै नेताले लग्यो? बुद्धिमान तामाङदेखि लिएर धेरै छन् नि त त्यहाँ त, पशुपति शमशेर राणाहरू। त्यस कारणले हामीले बुझ्न जरुरी के छ भने 58 सालको दरबार हत्याकाण्ड पछाडि राजतन्त्र या राजाप्रति एक थरी मानिसहरूको मोहभङ्ग भयो क्रमशः।
हजुर हजुर।
अब त्यो मोहभङ्ग भए पनि राजतन्त्र जसरी राख्नुपर्छ, एउटा व्यक्तिको उसमा नाम मात्रको संवैधानिक बनाएर भए पनि राख्नुपर्छ भनेर आउने सन्दर्भमा जुन शक्तिहरू अहिले खेलिरहेका छन् ती शक्तिहरू त खालि आदित्यनाथ, बीजेपी, नरेन्द्र मोदी भनेर त हुँदैन। पहिला आफू एकजुट भएर यहाँ एउटा शक्ति निर्माण हुन सक्नुपर्छ अनि मात्रै हुने हो। त्यसमा थोरै अर्को बाह्य देशको सहयोग या उनीहरूको भूमिकामा अर्थ राख्छ अथवा उनीहरूले के कति सहयोग गर्छन् त्यसले खास एउटा मिनिङ राखेर अनि बल्ल अगाडि बढ्ने। तर अहिले के भइदियो भने कहाँ तपाईँले पाउनुहुन्छ, राप्रपाभित्र पनि मतभेद छ, अन्य स्वतन्त्र अभियान र अभियन्ताहरू बिचमा पनि एकअर्कामा एक घन्टा सँगै बस्यो भने त्यसपछि उनीहरू एक आपसमा झगडा गर्न सुरु गर्छन्।
राप्रपा पार्टीभित्र नै नेपालमा राजा फर्काउनु पर्छ भनेर त्यहाँ एकमत छैन।
होइन, जस्तो ज्ञानेन्द्र शाहले गर्नुपर्ने के थियो भनेदेखि एउटा पार्टीको आडमा एउटा पार्टीको मात्रै भरमा राजतन्त्र ए फर्काउँदैन, म राजा बन्छु भन्ने जुन एउटा सोचेका छन् त्यो गलत कुरा हो। राजा भनेको त सबैको साझा हो, म सबै पार्टीको हो, सबै जात जाति धर्मको। यस कारणले स्वतः स्फूर्त नागरिकहरूले गर्ने समारोहमा बाहेक म अन्तसहभागी हुन्न भन्ने कुरा ज्ञानेन्द्र शाहले।
बुझ्नु पर्थ्यो। अब भन्नुहोस्, जसको सबैभन्दा कमजोर धरातल छ त्यो पार्टीको आमसभाबाटमा गएर बोल्दा त्यो पार्टीको आडबाट राजतन्त्र कहीँ फर्कन्छ? मूलधार त एकातिर छ नि त।
हजुर,
जति आलोचना भयो नि, जति नेताहरू त भ्रष्टै भए, दलहरू खराबै छन्। यसको अर्थ मैले भने कि तन्त्र कसरी ल्याउने या तन्त्रको बलियो पक्ष र त्यसको कमजोर पक्षको कुरा गरिरहेको।
एउटा अर्थमा एउटा कोणबाट चाहिँ यसभन्दा अगाडि बेबी किङका प्रस्तावहरू पनि उठे।
त्यसकारणले
नेपालको सुरक्षा परराष्ट्र चाहिँ यदि त्यो इन्डियाको मातहतमा रहन्छ भने, नेपालमा यदि त्यस्तो अवस्था रहन्थ्यो भने ज्ञानेन्द्र शाहले त्यो मानेको भए नेपालमा संवैधानिक राज संस्था जाँदैन पनि थियो। केही दिन अगाडि मात्र एसटी मुनिले अन्तर्वार्ता पनि दिएका छन्, ज्ञानेन्द्रलाई राजालाई चाहिँ तपाईँहरू संवैधानिक राज संस्था भएर बस्नुहोस् भनेर भनेको नमान्दाखेरि नेपालमा चाहिँ राज संस्था गयो, हामीले पनि चाहेको थिएनौँ भनेर उनले अन्तर्वार्ता पनि दिएका छन्। यदि त्यसरी कम्प्रोमाइज गरेको खण्डमा नेपालमा राज संस्था फर्किन्छ, त्यस्तो सम्भावना देखिन्छ?
होइन, राजतन्त्र जानुमा पनि एउटै मात्रै कारण होइन, राजतन्त्र आउनुमा पनि एउटै मात्रै कारणले सक्दैन। यसरी बुझ्नुपर्छ। जुन जुन कारणहरूबाट राजतन्त्र गयो तिनै तिनै कारणमा फर्कन पर्छ। मैले भन्न खोजेको कुरा, इन्डिया चाइनासँगको जे खालको त्यति बेलाको भूमिका थियो, उनीहरूले खेलेका भूमिका थिए, त्योतिर नेपालमा राजतन्त्र चाहने शक्तिले त्यो एउटा भूमिका खेल्न सक्नु पर्यो, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा, आन्तरिक रूपमा हिजो एउटा ठुलो समूहले राजतन्त्र विरुद्ध आन्दोलन गर्यो नि त, आन्दोलन त गर्यो नि त। हो, जनमसङ्ग्रह गर्नु जरुरी थियो। जनमसङ्ग्रहमा आन्तरिक रूपमा भोट दिँदा कसको पक्षमा दिन्थ्यो त्यो कुरा त बाँकी नै थियो, तर सडकमा उर्लेको भेलले त एउटा खालको माहौल सिर्जना गरेको थियो नि त। संसदमा पनि एउटा कृत्रिम रूपमा भए पनि केही सांसदलाई मनोनित गरेर 83 जनालाई राखेर पनि ताली बजाएर त यिनीहरूले राजतन्त्र त फाले, त्यहीबाट फर्कनु पर्यो।
हजुर हजुर
त्यो फर्कनुको लागि त यिनीहरू एकजुट हुनु पर्यो नि, यिनीहरूमा एउटा शक्ति हुनु पर्यो, दम हुनु पर्यो। खोइ तपाईँ राप्रपा एउटा पार्टीको मात्रै कुरा गरौँ, अरू त पार्टीमा त्यो खालको दम नै छैन, राप्रपामा अलिकति देखिएको मात्र, त्यसमा पनि एजेन्डागत रूपमा राजतन्त्र फर्काउनु पर्ने तागत त छैन, त्यो छैन। अब प्रमुख सचेतकहरूकै बोली हेर्नुहोस् न, को जनताले पत्याउने?
हजुर हजुर।
दुईजना त केही व्यक्तिले पत्याएर त भएन। भोलि यस्ता खालका उरुन्ठुलो तरिकाबाट व्यवस्था परिवर्तन गर्छु भन्ने कुरा त्यो सोध्दै नसोध्दा हुन्छ।
आजको परिस्थितिमा पार्टीहरू अस्थिर भए, त्यो अस्थिरताको कारणले गर्दाखेरि नेपालमा त असर पर्यो पर्यो, त्यो सँगसँगै इन्डियालाई पनि, छिमेकी राष्ट्रलाई पनि उनको सुरक्षामा पनि अप्ठ्यारो पर्यो। त्यस हिसाबले चाहिँ एउटा संवैधानिक राज संस्था यदि आउन तयार छ भने त्यो आउन सक्ने प्रबल सम्भावना छ भन्छन्।
यो विषयमा यो विषयलाई मैले छोटोमा टुङ्ग्याएँ प्रदीपजी।
त्यो कोणबाट कति सम्भव छ?
खास गरी बेबी किङको विषयमा त्यति बेला गिरिजाप्रसाद कोइरालाले भनेको विषय थियो, त्यसमा हृदयेन्द्रको कुरा पनि उठेको थियो र सँगसँगै जुन राजा वीरेन्द्रको छोरी श्रुतिका छोरीहरू अथवा राजा वीरेन्द्रका नातिनीहरू ती विषय पनि उठेको थियो।
हजुर हजुर
यी दुईटा विषयमा कम्प्रोमाइज गरेर ज्ञानेन्द्र शाहको परिवार गइदिएको भएदेखि एक कार्यकाल उनीहरूलाई राखेर त्यस पछाडि ज्ञानेन्द्रकै परिवारलाई पनि पछि राजाको रूपमा स्वीकार गर्न सकिन्छ भन्ने सङ्केत त्यति बेला गिरिजाप्रसादले गरेको अवस्था थियो।
हजुर हजुर
त्यो अवस्था फेरि टरेर गयो। जे कुरा नि टाइमिङ हुन्छ नि त, समय हुन्छ। मैले अघि नै भनिहालेँ, हामीले नै 70 साल अगाडि यो के गरेको, यो संहिताको विषय, यो हिन्दू राष्ट्र किन फाल्या हो, यो राजतन्त्र त्यत्तिकै ताली बजाएर किन गयो हो, राजा ज्ञानेन्द्रले किन गद्दी छोड्या हो, हामीले नै भन्यौँ।
हजुर
इभन 75 सालसम्म नै फाटफुट फाटफुट म आफैले पनि लेखेँ, 70 सालसम्म त हामीले त्यो धेरैले भनेको विषय छ।
हजुर हजुर।
तर परिस्थिति अहिले यसरी बदलियो कि अर्को पक्ष, खास गरी इन्डियाको एउटा शक्ति यसरी खेल्दैछ, जुन शक्ति फेरि पुरानै नेपालको एउटा शक्तिहरूलाई हाबी गराउन अथवा कुनै एउटा पुरानै मुद्दाहरूलाई टेकेर ए यस्तो त खराब थियो त यो गर है भनेर फेरि अर्को पक्षलाई उछालिरहेको छ, अथवा नेपालमा अस्थिरता ल्याउनको लागि विभिन्न कालखण्डमा यो भएन उल्ट्याइदिने, कहिले उल्ट्याएर यो उल्टो भयो फेरि सुल्ट्याउ भनेर सुल्ट्याइदिने, यस्ता खेलहरू इन्डियाले खेलिरहेछ।
यसरी बुझौँ भनेपछि हिजोको दिनमा,
यो खेलतिर नेपाली जनता, सचेत जनता लाग्नु हुँदैन र यसरी राजतन्त्र फर्कँदैन भन्ने कुरा राजतन्त्र पक्षधरहरूले पनि बुझ्न जरुरी छ। हेर्नुहोस्,
हिजो नेपालभित्र जुन प्रकारको परिवर्तन आयो माओवादी द्वन्द्वकालमा, माओवादीको नाममा जसरी माओवादीलाई पुष्पकमल दाहाल लगायतलाई जसरी इन्डियाले प्रश्रय दियो, त्यो अस्थिरता ल्याउनको निमित्त त्यति बेला इन्डियाले भूमिका खेलेको थियो र आजको परिस्थिति त्यो ठिक होइन है भनेर फेरि अर्को अस्थिरता कायम गर्नको लागि अहिले यो गतिविधिहरू भइराखेको छ।
अर्को राइट हो, त्यही नै गइरहेछ। हामीले बुझ्ने यति हो, छोटकरीमा यति बुझ्यौँ भने हामी धेरै कुरा बुझ्छौँ। यति
नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने एन्टी इन्डियन गतिविधिहरू अथवा एन्टी इन्डियन धारणा नेपालमा चाहिँ त्यो अझ बढ्दो क्रममा छ। अब यसलाई वास्तविक फ्याक्ट्समा जाने हो भने चाहिँ त्यो इन्डियाकै कारणले गर्दाखेरि इन्डिया विरोधी गतिविधिहरू नेपालमा बढेको छ। नेपालीले इन्डियाले सकारात्मक रूपमा नहेर्नुको कारण इन्डियाको जुन प्रकारको एउटा हेपा प्रवृत्ति छ, जुन प्रकारको व्यवहार गरेको छ, त्यस कारणले गर्दाखेरि अधिकांश नेपालीहरू इन्डियाप्रति सकारात्मक रहेको त्यस्तो देखिँदैन। तर कतिपय मानिसहरूले चाहिँ होइन इन्डिया भनेको हाम्रो छिमेकी हो र इन्डिया बिना हाम्रो बाँच्ने आधार पनि त छैन, इन्डियाकै कारणले गर्दाखेरि हाम्रो जीवन चलेको छ, त्यस कारणले इन्डिया समक्ष हामीले एउटा समभावको व्यवहार गर्नुपर्छ, इन्डियालाई एउटा शत्रुताको भावनामा हेर्नु हुँदैन भन्ने त्यो चाहिँ थोरै केही सङ्ख्यामा त्यस्ता मानिसहरू पनि छन्। तपाईँले यसको भित्री रूपमा अध्ययन गर्दाखेरि के कारणले नेपालीहरू इन्डियाप्रति किन नकारात्मक रूपमा प्रस्तुत भइरहेका छन्, के बाध्यता हो त्यस्तो?
होइन, म यसको अतीततर्फ जान चाहेँ प्रदीपजी। 30 र 20को दशकतिर हेर्नुभयो भने नेपालमा दुईटा शक्ति मात्रै इन्डियाको आलोचना या इन्डियासँग सन्तुलनमा मात्रै रहनुपर्छ भनेका थिए। त्यति बेला राजतन्त्र या राजा महेन्द्र र कम्युनिस्टहरू। त्यस कारणले नै कम्युनिस्टहरूले भारतीय विस्तारवाद भनेर उनीहरूले चर्को त्यो मूल एजेन्डा नारामै राखे, राजनीतिक मुद्दा नै बनाए कम्युनिस्टहरूले। अनि कम्युनिस्टको प्यारलाल बनेर राजतन्त्र पक्षधरहरूले पनि इन्डियाको आलोचना गर्थे। त्यति बेला इन्डियासँग नजिक भएको नेपाली कङ्ग्रेस मात्रै हो एजेन्डागत रूपमा, किनभने त्यो इन्डियामा भएको इन्डियाको विभिन्न आन्दोलनमा, तपाईँको स्वतन्त्रताको आन्दोलनमा देखि लिएर अन्य विषयमा पनि नेपालको त्यो सहभागिता भयो नेपाली कङ्ग्रेस पुरानो पार्टी भएको नाताले, र नेपालमा पनि राणा शासन फाल्नेदेखि लिएर धेरै कुरामा इन्डियाको त्यो सहयोग रह्यो, खास गरी इन्डिया कङ्ग्रेसको भनेको आई कङ्ग्रेसको त्यति बेलाको। अनि यस कारणले कङ्ग्रेस इन्डियासँग अलि बढी नजिक भयो। तर पछिल्लो पटक त्यही भने मैले 20 र 30को दशकमा राजतन्त्र पक्षधर र कम्युनिस्टहरू इन्डियाबाट अलि टाढातिर आलोचना रहन्थ्यो गर्थे। तर अहिले फेरि अवस्था बदलिएको छ। यहाँसम्म आउँदाखेरि तपाईँले जसो एन्टी इन्डियनको कुरा गर्नुभयो, अहिले इन्डियालाई हेर्ने दुई प्रकारको शक्ति मात्रै हामीले नेपालमा पाउँछौँ। इन्डियालाई घृणा गर्ने अथवा इन्डियासँग हामी नजिक हुनुहुन्न भन्ने एउटा अलिकति कम्युनिस्टहरू त थोरै भइहाले, कम्युनिस्टहरू पनि सबै छैनन्। अब बाबुरामहरूलाई त हामीले छोड्नै पऱ्यो, अब कम्युनिस्ट कहाँ रह्यो उनीहरू, होइन? तर थोरै भए पनि केही कम्युनिस्टहरू छन्। तर अर्को छ नन पोलिटिकल युथहरू, उनीहरू इन्डियासँग धेरै नजिक बन्नु हुँदैन, इन्डियाका धेरै पक्षहरू हाम्रो लागि बेफाइदा छन् भनेर युवा जमातहरू इन्डियासँग नजिक हुन चाहँदैनन्। अहिले दुईवटा अतिवाद मात्रै इन्डियासँग नजिक हुन चाहन्छ। एउटा धर्मको नाममा, विशेष गरी हिन्दू धर्मका अतिवादहरू इन्डियासँग नजिक हुन चाहन्छ, र अर्को राजनीतिक रूपमा फाइदा लिनेहरू जस्तो बाबुराम भट्टराईहरू, उनीहरू यता धर्म पनि त्यति धेरै आलोचना गर्छन्, धर्मतिर पनि नजिक छैनन् बाबुराम भट्टराईहरू हेर्नुभयो भने, तर इन्डियासँग उनीहरू नजिक छन्। त्यो एउटा टिम समूह छ त्यहाँ। र अर्को फेरि छ दिनदिनै मठ मन्दिर धाउने, होइन इन्डिया त हाम्रो एकदमै भाइचारा सम्बन्ध, इन्डियाको जति हिन्दूको लागि संरक्षण गर्छ, इन्डिया त भएन भने त हाम्रो हिन्दू धर्म संरक्षणै हुन्न भन्ने कुरा गलत रूपमा बुझाइ भएका एउटा अतिवादहरू, यी दुईटाहरू इन्डियासँग नजिक छन्, त्योभन्दा बाहेकले इन्डियासँग टाढा छ। अब कङ्ग्रेसको धेरैलाई लाग्न सक्छ, सबैभन्दा कमन पिपुललाई के लागिरहेको छ भने नेपाली कङ्ग्रेस इन्डियासँग नजिक छ अहिले भन्छन्, होइन। हिजो त्यो मैले अघि सुरुमै भने, त्यो हिजो भएको हुनाले कङ्ग्रेसहरूलाई इन्डियासँग नजिक भएको सामाजिक सञ्जालमा कता कता आलोचना गरेको सुनिन्छ।
हजुर हजुर
इन्डियाको त्यति बेला, इन्डियाको जति बेला कोइराला परिवारहरू इन्डियाको आन्दोलनमा सहभागी भए, नेहरू गान्धी परिवारहरूले त्यहाँबाट नेपालको परिवर्तनमा केही न केही भूमिका खेले, त्यति बेला नजिक थिए, सम्बन्ध पनि थियो। तर अहिले अलग भएर फरक भएर गएको छ। नेपालमा जस्तै कङ्ग्रेसमा पनि हेऱ्यो भने विश्वप्रकाश शर्मा, गगन थापाहरू नयाँ पुस्ताहरू कङ्ग्रेसमा हाबी हुँदै गर्दा अहिले इन्डियालाई हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन आएको छ।
हजुर हजुर
पुराना नेताहरूमा अभिव्यक्तिबाट थाहा हुन्छ र त्यहाँ सम्बन्ध के छ र उनीहरूले फाइदा के लिइरहेछन्, पार्टीले के गरिरहेछ, पार्टीका गतिविधि के छन् भनेर अहिले निहाल्ने कुरा हो। कतिपय त हो त्यति धेरै परिवर्तन नहोला, तर कङ्ग्रेससँग पनि त्यति धेरै इन्डियासँग अहिले सम्बन्ध राम्रो छैन।
भनेको घनिष्ठको आधारमा। अब हेर्नुहोस्, एन्टी इन्डियन मुभमेन्ट नेपालमा बढेको छ कि घटेको छ भन्ने तपाईँले सोध्नुभएको प्रश्नमा नेपालमा एउटा यस्तो एउटा स्थिर वर्ग छ जसले इन्डियासँग मतलबै राख्दैन, त्यस्तो बलियो भएको छ। त्यो बलियो हुँदै गएको हुनाले कहिले कहिले इन्डियाका विषयहरूमा आउने बित्तिकै, जस्तो सन् 2014मा म नरेन्द्र मोदी यहाँ भ्रमण गर्दाखेरि मोदीलाई जय जयकार मात्रै गरे, तर 19 पछाडि हेर्नुभयो भने फेरि त्यही मोदीलाई आलोचना गर्ने जमात बढ्यो नि त, तपाईँ हामीले देखाएको छौँ नि। त्यो त यथार्थ हो र स्पष्ट रूपमा सबैले देखेको विषय हो। कारण के हो भने इन्डियाले नेपाललाई के गरिरहेछ त, ब्लकेडको सम्बन्धमा जस्तो त्यति बेला नाकाबन्दी 72 पछाडि इन्डियामा जति इन्डियाको सन्दर्भमा नेपालमा आलोचना बढ्यो, त्यो अहिले झन् बढिरहेको अवस्था छ। किनभने हाम्रो अहिलेको मधेसमै भएको दृश्यलाई हेऱ्यौँ भने पनि धर्म र जातको नाममा त्यहाँभित्र भुसको आगो झैँ धेरै कुराहरू मतभेदहरू बढ्दै गएका छन्। त्यो नेपालीले आफैले सिर्जना गरेको होइन, इन्डियाको एउटा पक्षले त्यो खालको त्यहाँ वातावरण निर्माण गरिरहेछ भन्ने कुरा सचेत युवावर्गले बुझिसकेका छ। यो 2000 हामीले विक्रम सम्वतको भनौँ न सन् 2000तिर फर्काउँदाखेरि इन्डियामा पनि इन्डियाले खेलेको भूमिका पनि त्यही थियो। विक्रम सम्वतमा हामीले हेऱ्यौँ भने पनि 2055 साल वरिपरि नेपालमा अस्थिरता कस्तो थियो भने एकातिर माओवादी आन्दोलन थियो, अर्कोतिर त्यो एजेन्डा ल्याउँथ्यो नि, त्यो हिन्दूहरू यस्ता हुन् उस्ता हुन् भनेर त्यो माओवादीको युद्धसँगै आउने एउटा एजेन्डा पनि थियो।
हजुर हजुर
त्यो इन्डियाले घुसाइदिएको थियो। इन्डियाले त्यति बेला घुसाइदियो, इन्डियाको त्यही एजेन्डाहरू बोक्दै एक थरी अतिवाद कम्युनिस्टहरू हाबी भए। नेपालमा जहिले पनि छिमेकीहरूलाई, छिमेकीहरू सबै नभनौँ, इन्डियाले प्रयोग गर्ने भनेको नेपालको अतिवाद समूहलाई नै हो। अहिले कुन समूहलाई प्रयोग गरिरहेको छ तपाईँ हामीले हेर्न सक्छौँ नि त, त्यही हो। त्यो कुराले हिजो पनि एउटा अतिवाद प्रयोग भयो, अहिले पनि अतिवाद प्रयोग भयो। नेपाललाई अस्ति पटक पटक बनाइदिए पछाडि विकास निर्माण हुँदै हुँदैन र यो गरिबीको दलदलमा फस्छ। जब तपाईँलाई गरिबीको दलदलमा यो मुलुक फसाइदिए पछाडि हाम्रै निर्भरमा यो देश हुन्छ भन्ने इन्डियाको संस्थापन पक्षले बुझेको छ। त्यो संस्थापन पक्ष भनेको त सधैँ जुन शक्ति गए पनि त खेलिरहने हो नि त। त्यहाँ हामीले नेपालमा अब नयाँ यो आएको दलहरू नयाँ खालको राजनीतिमा प्रवेश गर्ने युवाहरूले बुझ्न जरुरी छ कि इन्डियाको भरमा हाम्रो कुनै पनि स्थिरता हुँदैन, विकास हुँदैन।
हजुर हजुर।
इन्डियाको भरमा हामी सुखी हुँदैनौँ, हामी आफ्नै बलमा आफ्नै खुट्टामा उभिने प्रयास गर्नुपर्छ भन्ने बुझ्यौँ भनेदेखि मात्रै हामी समृद्धितर्फ अगाडि बढ्छौँ। होइन भने त सधैँ अस्थिरता खेप्ने, आरोप प्रत्यारोप खेप्ने, त फलानु धर्मको, त फलानु धर्मको, त फलानु जातको, यस्ता आरोप प्रत्यारोपबाट हामी अधोगतिमा जाने बाहेक केही पनि छैन।
इन्डियाको नेपालप्रति जुन प्रकारको रणनीति, अब 1975मा उसले सिक्किम इन्डियामा विलय गरायो, त्यसयता नेपालभित्र उनले सीमा मिचेका कुराहरू, त्यसपछि चाहिने नाकाबन्दीका कुराहरू, जुन नियन्त्रित अस्थिरता र नेपालभित्रको राजनीतिको माइक्रो म्यानेजमेन्ट चाहिँ हाम्रो हातमा छ भन्ने उनको जुन प्रकारको धारणा छ, नेपाल अस्थिर हुँदाखेरि त इन्डियालाई पनि त्यसले त असर त गर्छ। इन्डियाका नेताहरूले चाहिँ एउटा छिमेकीप्रति राख्नुपर्ने एउटा जुन सद्भावको कुरो छ, त्यो एउटा ठुलो छाती, त्यो हिसाबले उनीहरू धर्मको कुरा गर्छन्। त्यो इन्डियाका नेताहरूले नबुझ्या हुन् कि अथवा यसरी नै नियन्त्रित अस्थिरता गरेर नेपाललाई कब्जा गर्न सकिन्छ अथवा नेपालै कब्जा गर्न नसके पनि तराई भूभागलाई कब्जा गर्न सकिन्छ, त्यो इन्डियाका नेताहरूले नबुझ्या हुन् अथवा त्यो ब्रिटिसकै आँखाले आज पनि हेरिराखेका छन्?
खास गरी ब्रिटिसले इन्डिया छोडेर गइसके पछाडि नेपाललाई त पछाडि नेहरूको पालासम्म पनि, राजा महेन्द्रकै पालासम्म पनि हेऱ्यौँ भने पनि त गाभ्नै खोजेको हो नि त। अलग स्टेटको रूपमा, के अरे अलग देशको रूपमा मानेर Nepal is not sovereign country, it is our state भनेर त्यो घोषणा गरेको छ नि त त्यति बेला उनीहरूले। अनि त्यसलाई खण्डन गर्नको लागि राजा महेन्द्रले सम्पूर्ण रूपमा, कानुनी रूपमा, तपाईँको जातीय रूपमा, धार्मिक रूपमा नेपालको आफ्नो आफ्नो पहिचान छ, आफ्नो महत्त्व छ विश्वमा भनेर इन्डियाली यहाँ सेना थिए तिनीहरूलाई आफ्नै देश फर्काइयो। त्यहाँभन्दा अगाडि त इन्डिया सेना बसेको थियो नि त, अरे हिमालमा बसेको थियो, हाम्रो लागि असुरक्षा बढ्यो चाइनाबाट भनेर नेपालको हिमालमा आएर इन्डियाली सेना बसेको थियो, त्यो फर्काइदिए। त्यस पछाडि नेपालमा भएको पहाडी समुदायलाई लगेर राजा महेन्द्रले हाम्रो चुरे क्षेत्रमा लगेर राखिदिए, किनभने त्यो अन्तर्घोलन बनाए।
मधेसको नेपाली र पहाडको नेपालीलाई अन्तर्घुलन बनाइयो भने नेपालीपन राष्ट्रियताको भावना बढ्छ भनेर, नत्र भने सबै यिनीहरू छुट्टै एउटा सार्वभौम मुलुक हो भनेर त इन्डियाले अहिले पनि हेर्नुभयो भने 2007 भन्दा अगाडि कहिले पनि इन्डियाले बोलेकै छैन, बोलेकै छैन। त्यस पछाडि राजा यसको सूत्रपातै नेपाल छुट्टै स्वतन्त्र मुलुक हो, नेपाल एउटा शक्तिशाली मुलुक हो जहाँ धर्म संस्कृति यहाँको रीतिरिवाजमा शक्तिशाली हो भनेर त त्यो चिनाएको काम जसरी एकीकरण राजा पृथ्वीनारायण शाहले गरे, चिनाउने काम राजा महेन्द्रले गरे। यो त्यतिको भूमिका पनि अहिलेको नेताहरूले त खेलेको छैन नि। चाहे अहिले जुनसुकै शेरबहादुर देउवा, राजेन्द्र लिङ्गदेनदेखि लिएर सबै हेर्नुभयो भने यिनीहरूले नेपालको लागि के गरे त?
नेपालको अस्तित्व,
कम्युनिस्टहरूले त नेपालको अस्तित्व मेटाउनै खोजेको थिए बिचमा होइन, किन उनीहरू त सेल्टरै लिएर बसे नि त इन्डिया।
हजुर हजुर हजुर, नेपालको अस्तित्व इन्डियाले स्वीकार्न नसक्नु त्यो उनको सङ्कुचित मनोभाव हो अथवा चाहिँ अब संसारमा प्राय अधिकांश राष्ट्रहरू ब्रिटिसको उपनिवेश बन्यो, नेपाल मात्र बनेन, त्यसको अहङ्कार हो अथवा के कारणले गर्दाखेरि नेपालको स्वतन्त्र अस्तित्व इन्डियनहरूले स्वीकार्न सक्दैन?
उनीहरूमा के थियो भनेदेखि त यो चाइनासँगको टक्कर त पहिल्यैबाट 200-300 वर्ष अगाडिबाटै हेर्नुभयो भने पनि मुगलहरूको अन्त्य पछाडि र यहाँसम्म आउँदाखेरि चाइनासँगको इन्डियाको टकराव भयो। किनभने चाइना त अहिले पनि हेर्नु भने 65% नन रिलिजन छ, त्यहाँ कुनै धर्म मान्दैन चाइनामा, होइन, उनीहरू धर्मै मान्दैन। अनि तिब्बत अर्को थियो, तिब्बत अहिले पनि हेर्नुभयो भने यो तिब्बतको भूभागलाई त पछिल्लो पटक दलाई लामालाई प्रयोग गरेर इन्डियाले कब्जा गर्न खोजेको थियो। व्यवधान त इन्डियाले जहिले पनि नेपाललाई देख्यो, यो बिचमा नेपाल नभइदिएको तिब्बतमा हामीले लिन्थ्यौँ भन्यो। जस्तो अरुणाञ्चल त कुनै बेला चाइनाको हो नि त, जसले गर्दा त्यो साउथ तिब्बत भन्छ अहिले पनि चाइनाले आफ्नो म्यापमै राखेको छ। अहिले पनि चाइनाको म्यापमा हेऱ्यो भने अरुणाञ्चल प्रदेश जुन पूर्वोत्तर राज्य हो त्यो चाइनाको म्यापमा छ, तर इन्डिया छ अहिले। तर यो जुन नेपालभन्दा माथिल्लो जति पनि यो मानसरोवर खण्ड छ, मानसरोवर खण्डलाई उहिले इन्डियाले आफ्नो पक्ष बनाउन ठुलो लगभग 14-15 पटक त चाइनासँग लडाइँ गरेको छ। यसको यो लडाइँ नजित्नुको कारण र त्यो भाग हामीले कब्जा गर्न नसक्नु कारण नेपाल मात्रै कारण हो भन्ने कुरा इन्डियाको जहिले नै हिजोको राजनीति र अहिलेसम्म उनीहरूको बुझाइ त्यही छ र नेपाललाई उनीहरूले तगारो देखेका थिए।
हजुर हजुर हजुर।
अनि उनीहरूले जहिले पनि के छ भने नेपालमा सबै कुराको कब्जा गर्दै गएर सिक्किमका झैँ तपाईँले अघि नै भन्नुभयो, सिक्किमका झैँ हामीले सांस्कृतिक रूपमा धर्म विभिन्न प्रकारको यहाँ मतभेद र आपसमा एक आपसमा झगडा गराइदिएर यो देशलाई कब्जा गर्न पाएदेखि तिब्बत पनि हामीले लिन सकिन्छ, मानसरोवर पनि हामीले लिन सकिन्छ, यो लिन सकिन्छ, सगरमाथा हाम्रो हुन्छ भनेर त इन्डियाले पटक पटक त्यो तरिकाले खेल खेलेको छ। हामीले हेऱ्यौँ भने सन् 1972देखिबाट 72मा 74मा भएको जुन अरुणाञ्चल प्रदेशबाट अरुणाञ्चल प्रदेशमा 3 पटक लडाइँ चाइनासँग भयो। उत्तराखण्डमा गएर जुन अहिले हाम्रो उत्तराखण्डको जुन चुच्चे नक्सा छ त्यहाँ मात्रै हेर्नुहोस् त अहिलेसम्म चाइनासँग लडाइँ लडिरहेको छ इन्डिया। अहिले त बेस क्याम्पै राख्यो होइन, सन् 1975देखिबाट यहाँसम्म आउनु। अब हामीले के बुझ्नु जरुरी छ भने जहिले पनि नेपाललाई कमजोर बनाउँदा इन्डियाले त लिनै खोजेको हो नि त ब्रिटिस पछाडि, यो यति सानो भूभाग छ यसलाई लिइदिइहालौँ, त्यसपछि त हामी त चाइनासँगको भूभागसँग धेरै जोड्छौँ र चाइनासँग हामी त्योभन्दा शक्तिशाली हुन्छौँ भन्ने इन्डियाको बुझाइ थियो। तर नेपाल उनीहरूको लागि जहिले पनि बाधक बनेको देखिरहेछ। यही मात्रै कारणहरू। अहिले पनि दलाई लामा अथवा तिब्बतियन धेरै शरणार्थीहरू नेपालमा भन्दा त कैयौँ गुणा बढी इन्डिया बस्छन् हेर्नुभयो भने होइन।
पक्ष पोषण गरेरै राखेको छ।
हो, के कारण के हो भने त्यो फुटाउ एन्ड राजगर भन्छ नि, त्यो अब के भन्ने हो त्यसलाई, फुटाउ र राजगर। अब यो चाइनासँगको बदला लिनको लागि तिब्बतियनहरूलाई उनीहरूलाई विभिन्न सुविधा दिन्छ। अहिले पनि तिब्बतनहरू धेरै जसो भिजा प्राप्त गर्न अमेरिका जानु पऱ्यो, विभिन्न गर्नु पऱ्यो भने इन्डिया जान्छ, इन्डियाबाट सजिलो उनीहरूले भिजा दिन्छ भनेको अमेरिकाले अथवा अन्य तेस्रो मुलुकले। त्यही तिब्बतबाट गएर भागेर गएकाहरू अन्य देशबाट पाउन गाह्रो छ। कारण के गरिदियो भनेदेखि उनीहरूको पोलिसी नै के छ भने जसरी हुन्छ चाइनालाई कमजोर बनाउनको लागि भूमिका खेल्ने हो। नेपालभित्र पनि त्यो जात जाति धर्म र विभिन्न राजनीतिक पार्टीहरूमा हाबी बनाउन हुने र त्यहाँभित्र खेल्दै गएर कमजोर बनाएर नेपाललाई कब्जा गर्न सकिन्छ भने उनीहरूको लामो एउटा योजना अहिले पनि छ र नेपालले त्यसमा सतर्क हुन जरुरी छ। त्यति मात्रै होइन, त्यो आत्मनिर्भरता भन्ने सबैभन्दा ठुलो कुरो हो। नत्र भनेदेखि 7वटा 8वटा देशबाट घेरिएको स्विजरल्यान्ड त्यो पनि त भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो, त्यति शक्तिशाली छ भने मतलब सेना त छैन फेरि स्विजरल्यान्डमा, त धनी छ नि त।
हजुर हजुर
होइन। तपाईँको यही हेऱ्यो भने दुईवटा मात्रै देश वरिपरि भएको त भुटान र नेपाल मात्रै छ अहिलेसम्म, अरू अहिले सम्बन्धित। तर के छ भनेदेखि अफगानिस्तान पनि भूपरिवेष्टित भइकन पनि धेरै मुलुकबाट घेरिएको छ। हामीलाई मात्रै त्यो समस्या छ। एउटा देशले अलिकति केही गरिदियो भनेदेखि हामीलाई ठुलै सङ्कट निम्त्याउने हो कि भन्ने छ। त्यस कारणले नै चाइनासँग नै हामी उति नै धेरै सम्बन्ध राख्न जरुरी छ। यो हाम्रो लागि आवश्यकता हो, अनिवार्य आवश्यकता हो। खुल्नुपर्छ हामी उता, होइन भने त इन्डियाले त खेलिरहेको त छ नि त सधैँ।
हजुर हजुर।
अहिले पनि हेर्नु भने उद्योग क्षेत्रमा हेर्नुहोस्, ब्याङ्किङ क्षेत्रमा हेर्नुहोस्, तपाईँको हरेक क्षेत्रमा कलेजहरूदेखि लिएर धेरै क्षेत्रमा इभन एउटा राजदूतले मन्त्रीहरूलाई त नेपालमा खेलाइरहेको हुन्छ। हाम्रो देशका कुनै राजदूतले कुनै देशको मन्त्रीलाई भेट्नु पऱ्यो भने महिनौ कुर्नुपर्छ। प्रधानमन्त्री राष्ट्रपतिलाई त नभेटिकन आफ्नो कार्यकाल सिद्ध्याएर राजदूतहरू नेपालमा फर्किया हुन्छन्। हामी कति कमजोर छौँ। तपाईँको कमजोर किन भएको हौँ? हामी अर्काको निर्भरतामा गएको हुनाले। यसका धेरै फेरविस्ता छन्
हामी आफै नेपालीहरू चाहिँ परनिर्भर होइन, तर इन्डियाको नीतिको उसको षड्यन्त्रको कारणले गर्दाखेरि हामीलाई परनिर्भर बनाइएको छ त्यहाँभित्र।
बनाइएको छ। नेपाल नीति उनीहरूको सधैँ एउटै हुन्छ होइन, उनीहरूमा त्यति फेरबदल हुँदैन।
हजुर हजुर।
भनेको मतलब नेपालमा फुटाउनुपर्छ, नेपालमा अस्थिरता निम्त्याउनुपर्छ भन्ने नीति त उनीहरूको एउटै छ, त्यो कुनै पक्षको फरक छैन त्यहाँ।
यथार्थमा भन्ने भने चाहिँ अब सिमाना जोडिएको कारणले गर्दाखेरि छिमेकी चाहिँ हो, तर मित्र राष्ट्र होइन, इन्डिया मित्र राष्ट्र होइन।
होइन होइन, मित्र राष्ट्र हुनु त मित्रता हुनु पऱ्यो नि त। अहिले हामी हेर्नुहोस् न, हो हाम्रो 75% भन्दा बढी हामी इन्डियाबाट सामान आयात गर्छौँ। खाद्यान्न नै हामीले झन्डै झन्डै 80% आयात गरेर हामी बाँच्नु परेको अवस्था छ।
हजुर हजुर।
यो हाम्रो कारणले निम्ति आएको कारण हो। चाइनाले अहिले पनि सबैभन्दा धेरै चामल सप्लाई चाइनाले गरिरहेको हुन्छ, तर चाइनाबाट त हामी धेरै चामल त ल्याउँदैनौँ, इन्डियाबाटै ल्याउँछौँ नि त। हामी इन्डिया निर्भरता किन? अहिले पनि केही चिज अलिकति हामी इन्डियासँग व्यापारी सम्झौतादेखि लिएर के गर्यौँ भने इन्डिया यहाँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई फोन सुरु गरिहाल्छ कि हामीले दिएको थिएन र तपाईँहरूले अर्को मुलुकबाट ल्याउनु पऱ्यो। हरेक कुटनीति हेर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय पोलिसीमा हामी यति कमजोर छौँ, कुटनीतिक क्षेत्रमा नेपालको यति कमजोर छ कि एउटा सामान्य राजदूत, एउटा अधिकृत लेभलको व्यक्तिले नेपालमा प्रधानमन्त्रीलाई फोन गरेर आफ्नो देशसँगको सम्बन्ध उसले एउटै फोनले गर्न सक्छ। तर हाम्रो नेपालले पटक पटक आयोजना गरेको मिटिङबाट पनि नेपालले अर्को देशसँग सम्बन्ध राम्रो बनाउन सकेका छैन। अथवा यही हेऱ्यौँ भने राजा महेन्द्रकै पाला पछाडि चाइनासँगको सम्बन्ध सुमधुर नेपालको खासै हुन सकेको छैन जति हुनुपर्थ्यो। यत्रा नाका छन्, 28-29वटा नाका इन्डियासँग खुल्ला छन् भनेदेखि हामी मुस्किलले 2-3वटा नाका छन्, त्यही पनि अस्थायी रूपमा त्यो भनौँ न एकदम अस्थायी प्रकृतिबाट अहिले बल्ल 6वटा नाका खुलाएका छन्। अरू भएका बन्द भएकादेखि लिएर निर्माणाधीन रहेका ती नाकाहरू छन् जुन 18-19वटा नाकाहरू हामीले चाइनातर्फ खुलाउन सक्दैनौँ। त्योतिर हाम्रो पहलै भएन।
इन्डियाले रोकिराखेको छ पहल गर्न, पहिलो कुरो त पहल गर्न तयार छैन।
होइन, इन्डियाले त रोकिया छ भन्ने कुरा त पोखरा विमानस्थलदेखि लिएर भैरवा जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ नि, इन्डियाको कारणले अहिले त्यो विमानस्थल सञ्चालनमा रोक लगाइएको छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट विभिन्न देशबाट आउने हवाई जति पनि छ, जस्तो काठमाडौँमा बस्न सकेन, त्यो ल्यान्ड हुन सकेन, अनि हामी अहिले लखनऊ पुर्याउँछौँ, दिल्ली पुर्याउँछौँ। हाम्रो त्यो होल्ड आकाशमा हुँदा हुँदै त्यसपछि ल काठमाडौँमा, यहाँ काठमाडौँमा ल्यान्ड हुन सकेन, त्यस पछाडि हाम्रो टर्न गएर लखनऊ पुर्याउँछौँ। त्यो हामीले पोखरा र भैरवा लगे हुन्थेन, त्यो हामीले किन गर्न सकेका छैनौँ? हामी इन्डियाले के भन्छ, इन्डियाकोले के गर्छ भनेर हामी त्रसितमा छौँ। अहिले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जब बन्नको लागि चाइनासँग सम्झौता भयो त्यति बेला आजभन्दा 6 वर्ष अगाडि पोखरा विमानस्थल बन्दाखेरि पनि त्यही जुन सम्झौता भयो, उता इन्डियाले हतार हतारमा काशीमा अन्तर्राष्ट्रिय विमानस्थल तयार गरिदियो।
हजुर हजुर।
अन्त त्यहाँ तपाईँको हाम्रोभन्दा सुविधा सम्पन्न उसले नजिकै नजिकै यति नजिकको दूरीमा अन्तर्राष्ट्रिय विमानस्थल हुन सक्दैन भनेर इन्डियाले अहिले जवाफ दिएको छ नेपाललाई। भनेको लुम्बिनीभन्दा केही किलोमिटर पारी अन्तर्राष्ट्रिय विमानस्थल, नयाँ अन्तर्राष्ट्रिय विमानस्थल इन्डियाले निर्माण गरिदिएको छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार जानकारीको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, मलाई पनि दुई चार शब्द यहाँले बोल्ने मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धन्यवाद छ।
Himal Online TV.